पहिले पनि गोवा आएर बस्नु भएको थियो कि पहिलोपटक हो?
नै पहिलो पटक।
उहाँलाई हिन्दी भाषा आउँछ आउँदैन?
हिन्दी भाषा आउँछ, सायद अरू ठाउँतिर पहिले बसे हो चण्डीगढतिर, अब यहाँ आएन यस्तो अब भइगयो।
तपाईँको रुमबाट त्यसरी निस्किसकेपछि यो माप्सा एरियाभित्रै छ मेरो दाइ भन्ने छ या कतै अन्त टाढै गयो होला भन्ने के छ तपाईँको शङ्का?
अब मेरो दाइ चाहिँ लगभग त माप्सामै छ भन्ने जस्तो लाग्छ। अब घरबाट अब झारफुक गरेर उता चाहिँ भन्छन् बसमा चढिगयो, यस्तो यस्तो भयो पनि भन्छन्।
नमस्ते, म लोकगायक पुष्कल शर्मा। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
दर्शक वृन्द नमस्कार। तपाईँ गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिरहनु भएको छ। म यति बेला मापुसा सहरमा आएको छु। नर्थ गोवाको माप्सा सहरमा एकजना नेपाली हराउनु भएको छ। तुलसीपुर गौरीगाउँ निवासी अन्दाजी 35 वर्षका कृष्ण चौधरी रोजगारको सिलसिलामा कमाउनको लागि गोवा आउनुभएको थियो र गोवा माप्साको बस पार्कबाटै उहाँ हराउनु भएको छ र उहाँको भाइ जनक चौधरी मसँग हुनुहुन्छ। खास कहिले आउनुभएको थियो, के कारणले हराउनु भएको थियो, म थोरै कुरा उहाँको भाइसँग गर्न चाहन्छु। यो भिडियोलाई सक्दो सेयर गरेर सहयोग गरिदिनु होला। हजुर कृष्ण चौधरीको भाइ, हजुरको नाम जनक चौधरी है?
हजुर हजुर।
हजुरको दाइ चाहिँ कहिले आउनुभएको थियो गोवा?
गोवा 18 तारिकको बसमा आउनुभएको थियो, यहाँ लगभग 21-22 तारिकको पुग्नु भएको थियो।
हजुर।
आउँदाखेरि बसमा अलिकति माइन्ड अलिक खराब भएको हुना कारणले उनलाई बाँध्न ल्याएको थिएँ। ल्याएको बेलामा चाहिँ बसमा ल्याउन गएको थियौँ। ल्याएर यही माप्सा भन्ने माप्सा अलङ्कार भन्ने ठाउँमा ल्याएर उसलाई रुममा राखेको थियौँ। अनि राख्दाखेरि अलिकति नुहाइधुवाइ गरेन, भात खानासाना खाएन। उसकै मान्छेले बोलाएको ठाउँमा मेरो पठाउन लगाएको थियौँ। लाग्दाखेरि चाहिँ उहाँ बिचमा केटालाई हान्ने सान्ने गर्नु भए रहेछ। भए बेलामा चाहिँ उसलाई छोडेर कता जानुभयो कता जानुभयो देख्नु हराइगयो।
भने तपाईँको यही ठाउँबाटै, तपाईँको रुमबाटै आएर नुहाइधुवाइ गरेर चाहिँ यहीँबाट निस्किनु भएको हो?
हजुर, यहीँबाट निस्केर अलिकति उता गएर दुईवटा केटाले लग्ने मान्छेलाई हानपिट गरेन। अनि उहाँ चाहिँ कहाँ जानुभयो कहाँ जानुभयो।
आज ठ्याक्कै कति दिन भयो त्यसरी भागेको हजुरलाई?
आज लगभग 2 दिन भइसक्यो।
2 दिनसम्म कुनै खबर केही पनि छैन?
केही खबर छैन।
उहाँसँग मोबाइल भए पनि सायद यहाँको सिम छैन होला, सम्पर्क केही छ कि छैन?
नै केही छैन। मोबाइल त छ छन त, अब घरको नम्बर होला, अब राम्रो याद आयो भने त सायद फोन गर्छ होला। अब
जस्तो अलिकति बाँधेर लिए भन्नुभयो, हजुरको दाइको अलिकति मनस्थिति कमजोर भएको हो अथवा त्यस्तो केही समस्या थियो?
समस्या अब घर अब जहाँ दारू पिने, अब यसो यसो गर्ने, अब यता आएर त्यस्तै भयो होला। अगर अब यहाँ अब त्यही त हो, त्यो घर पनि अलिअलि यस्तै गर्थ्यो,
गोवा कमाउन आउँछु भनेर आफै आउनु भएको थियो कि कोही साथीहरूसँग लैलैमा लागेर आउनु भएको थियो?
आफै आएको थियो।
आफै म गोवा आएर कमाउँछु, घर परिवारलाई हेर्छु भनेरै आउनु भएको थियो तपाईँसँग?
हजुर,
अनि तपाईँले काम पनि खोजिदिनु भएको थियो अथवा के थियो यहाँ?
काम त अब गोवा आइसकेपछि त जतातिर पनि काम मिलिजान्छ। अनि खोजिदिउँला भनेको थियौँ, अब फरार भइसक्यो। अब भेटाए त झन् राम्रो हुन्थ्यो।
पहिले पनि गोवा आएर बस्नु भएको थियो कि पहिलोपटक हो?
नै पहिलो पटक।
उहाँलाई हिन्दी भाषा आउँछ आउँदैन?
हिन्दी भाषा आउँछ, सायद अरू ठाउँतिर पहिले बसे हो चण्डीगढतिर, अब यहाँ आएन यस्तो अब भइगयो।
तपाईँको रुमबाट त्यसरी निस्किसकेपछि यो माप्सा एरियाभित्रै छ मेरो दाइ भन्ने छ या कतै अन्त टाढै गयो होला भन्ने के छ तपाईँको शङ्का?
अब मेरो दाइ चाहिँ लगभग त माप्सामै छ भन्ने जस्तो लाग्छ। अब घरबाट अब झारफुक गरेर उता चाहिँ भन्छन् बसमा चढिगयो, यस्तो यस्तो भयो पनि भन्छन्, घरतिर हिँडेको भन्न। अब यस्तो टाढा गोवा छ, अनि गोवाबाट फेरि अब बस जाने कुरा भएन, उसलाई केही थाहै छैन। अब कतातिर गएको छ, कतै भेट्यो भने अब राम्रोसँग सम्पर्क गरिनु गएर।
दर्शक वृन्द, जनक चौधरीको दाइ कृष्ण चौधरी वर्ष 35 को मैले स्क्रिनमा फोटो देखाइरहेको छु। उहाँ बोलेका भिडियोहरू पनि मैले देखाइरहेको छु। उहाँलाई यो माप्सा एरियाभित्र अथवा यो गोवाको माप्सा, पन्जिम, कलमकोट, पर्वरिम, मडगाउँ जतासुकै वास्को जतासुकै देख्नुहुन्छ, मैले स्क्रिनमा देखाइरहेका व्यक्ति कृष्ण चौधरी हुन्। यी व्यक्तिलाई कहीँ कतै पनि देख्नुभयो भने तुरन्त यो स्क्रिनमा मैले नम्बर दिएको छु, यो नम्बरमा तुरन्त फोन गरिदिनु होला। र उहाँ अलिकति मनस्थिति कमजोर भएको कारणले गर्दा उहाँ आफ्नै तालमा हिँड्नु भएको हो। कसैले पनि सडकमा अथवा सहर बजार मार्केटमा तपाईँको नजर अगाडि कहीँ देख्नुभयो भने उहाँलाई चाहिँ सोधपुछ गरेर तपाईँसँगै राखेर नजिकको पुलिस प्रशासनलाई खबर गरेर अथवा हामीलाई खबर गरेर सहयोग गरिदिनु यो भिडियोलाई जति सक्नुहुन्छ सबैले सेयर गरेर सहयोग गरिदिनु होला। कमाउन आएको जनक चौधरी भाइ एकदमै चिन्तामा हुनुहुन्छ र उहाँ पनि गोवामा रोजगारको लागि घर परिवारको लागि कमाउन आएको मान्छे त्यसरी चाहिँ हराउँदाखेरि अहिले घर परिवार पुरै चिन्तामा हुनुहुन्छ र हामीलाई पनि खबर गर्नुभएको थियो र भाइ बस्ने ठाउँमै आएर मैले गर्नुपर्ने सहयोग र मिडियाबाट हुनुपर्ने सहयोग मैले गरेको छु। तपाईँहरूले अब सबैले सेयर गरेर सहयोग गरिदिनु होला। कहीँ कतैबाट कृष्ण चौधरी भेटिहाल्नुभयो भने उहाँको परिवारमा खुसी छाउनेछ र भोलिका दिनहरूमा यस्तो घटना भारतमा, गोवामा जताकतै पनि नेपालीको कहीँ पनि नघटोस् भनेर हामी पनि कामना गर्छौँ र कृष्ण चौधरीको खोजी कार्यको लागि यो भिडियोलाई सबैले सेयर गरेर सक्दो सेयर गरेर सहयोग गरिदिनु होला भन्दै यसपछि कृष्ण चौधरीको अपडेट के कस्तो आउँछ, उहाँ कतै भेटिहाल्नु भयो भने पनि भेटिनु भयो रे भनेर मैले अर्को भिडियो बनाउने बाचा गर्दै यो भिडियोबाट छुट्टिन्छु। नमस्कार।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस्, सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।